मङ्सिर 4 मा भएको संविधान सभाको दोस्रो निर्वाचनको करिब 7 महिनापछि संविधान सभाको उपनिर्वाचन भएको छ। मुलुकका चारवटा निर्वाचन क्षेत्र काठमाडौँ 2, चितवन 4, बर्दिया 1 र कैलाली 6 मा भएको उपनिर्वाचनमा मतदाताले उत्साहजनक सहभागिता जनाएनन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा महानगरपालिकाको 35 नम्बर वडासहित सुगम क्षेत्र र नाङ्लेभार लगायतका विकट गाविसहरूमा गरी करिब 65,000 मतदाता रहे पनि उत्साहजनक रूपमा मतदान भएन। केवल मतदान गर्न सरकारले गरेको आग्रह र भोट दिनै पर्ने बाध्यताका कारण मात्र मतदान गर्न आएको अधिकांश मतदाताको भनाइ थियो।
अब एक कुराले चाहिँ त अब हकित त हुँदैन, किन भन्दा राज्यको आर्थिकको पनि हिनामिना भयो, जनताको समयको पनि बर्बाद भयो, होइन? र अब यसैमा कतिपय कर्मचारीहरू लाग्नु भएको छ। त्यसो हुँदाखेरि अब यसरी चाहिँ नि दुई दुई ठाउँमाबाट नेताहरूले जिते तापनि त्यो चाहिँ नि राज्यको जिम्मा छोडिदिने, राज्यको चाहिँ ठुलो अङ्गले अब एउटा प्रतिनिधि चुनेर कहाँ कसको आवश्यकता छ त्यो किसिमले चाहिँ अब माथिल्लो निकायलाई जिम्मा दिने, तर पुनः उम्मेदवार चाहिँ नि यो दोस्रो पटक चाहिँ नि चुनावमा नउभिने व्यवस्था गरिदिए पनि राम्रो हुन्थ्यो।
यही क्षेत्रमा बाटोघाटो पानीको समस्या यस्तो हामीहरूको यहाँ हेर्नुहोस् कति थोकको समस्या छ। अब यस्तो यहाँ यसरी मान्छे बस्छन्, यहाँ एउटा भवन केही बनाइदिएदेखि केही मान्छे बस्न पाउँथ्यो होला। यस्तो सदुपयोग हुने ठाउँमा खर्च गरिदिएदेखि हुन्थ्यो भने यो त बेकारमा करोडौँ रुपियाँ खत्तम भइराखेको छ।
यता पर्यवेक्षकहरू पनि उपनिर्वाचनमा मतदान गर्न जनतामा उत्साह नदेखिएको बताउँछन्। नियोगका पर्यवेक्षक कृष्ण सुवेदीले उपनिर्वाचन लोकतन्त्रकै अजैरू भएकाले मतदानको उत्साह नदेखिएको बताए।
जनताहरूमा यो निर्वाचनप्रति उत्साह छैन, पटक्कै उत्साह छैन। हामीले पहाडतिर हेर्दा यही काठमाडौँ जिल्लाको सबभन्दा पूर्वतिर हामी अन्तिम बुथसम्म पनि पुगेर आयौँ। त्यहाँ हेर्दाखेरि पानी परेको भोलिपल्ट बिहान असारको दिन मानु खाएर मुरी उब्जाउनु पर्ने यो बेलामा यो निर्वाचनको झमेलो किसानहरूलाई मन परेको छैन र अरू सचेत जनसमुदाय पनि यो निर्वाचनदेखि वितृष्णा भएको पाइयो र निर्वाचन बहुत कम मात्रै सङ्ख्यामा भोट कास्ट भएको छ। अब यो डेमोक्रेसीको एउटा ऐँजेरू नै हो। यो दुई तिन ठाउँमा चाहिँ चुनाव उठ्ने पद्धति नै बन्द गर्नुपर्छ।
मतदाताका लागि आह्वान गर्दै हिँडेका एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पनि उपनिर्वाचनमा जनताको त्यति उत्साह नभएको स्वीकारे।
सामान्यतया जहाँ पनि उपनिर्वाचनमा यस्तै हुन्छ, नेपाल मात्रै होइन संसारभरिमा यस्तै हुन्छ। पहिले पनि उपनिर्वाचनमा त्यस्तो कसैलाई थाहै नभएर आएको गएको थाहा भएन, त्यस्तो हुन्छ। खास गरिकन अब यो उपनिर्वाचनले त्यति मान्छेमा जाँगर चाहिँ बढाउँदैन, त्यसले गर्दाखेरि जानलाई बिस्तारै बिस्तारै आउने क्रम जारी छ।
तर काठमाडौँ क्षेत्र नम्बर 2 का नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपक कुइकेल र एमालेका उम्मेद्वार कृष्णगोपाल श्रेष्ठले जनतामा मतदान गर्नका लागि उत्साह देखिएको दावी गरे। निर्वाचन क्षेत्रका मतदान केन्द्रको निरीक्षण र मत माग्दै हिँडेका उनीहरूले मतदातामा देखिएको उत्साहले निर्वाचनमा आफूले नै जित्ने दावी गरे। निर्वाचन आयोगले भने 65% मात्र मत खसेको अनुमान गरेको छ। काठमाडौँ क्षेत्र नम्बर 2 लगायतका अन्य निर्वाचन क्षेत्रका धेरै मतदान केन्द्रमा दिनको 12 बजेदेखि नै मतदान गर्न फाटोफुटो मतदाता मतदान केन्द्रमा पुग्ने गरेका थिए। मतदाताहरूको कम उपस्थितिले मतदान केन्द्रमा खटिएका निर्वाचन आयोगका कर्मचारी र सुरक्षाकर्मी समेत फुर्सदिला देखिन्थे।
संविधान सभाको उपनिर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 2 मा रहेको कोटेश्वर स्थित महादेव स्थानको मतदान केन्द्रमा अहिले हामी रहेका छौँ। यो मतदान केन्द्रमा जति मतदाताहरूमा उत्साह हुनुपर्थ्यो, जति उमङ्ग हुनुपर्थ्यो मतदान गर्न, त्यति उमङ्ग देखिएको छैन। तथापि मतदान गर्नको लागि भने विद्युतीय मतदान यन्त्र प्रयोग गरेको कारण गर्दा सजिलो भयो भनेर हामीलाई प्रतिक्रिया दिएका छन्। यो अहिले वर्षायाम सुरु भएको कारण र दलहरू बीचमा संविधान सभामा पनि जति राम्रो भूमिका खेल्नुपर्थ्यो त्यो भूमिका खेल्न नसकेको कारणले गर्दा मतदातामा एक खालको उत्साह घटेको देखिन्छ। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा निरञ्जन थापाका साथ विष्णु खड्का, काठमाडौँ।